सो हेलो नमस्ते फेरि पनि सबैजनालाई मेरो नयाँ भिडियोमा। सो भिडियो पनि मन लाएर बनाउनु या मन नलाइकन बनाउनु, आजको कन्डिसन एकदम खराब छ। ठ्याक्कै एउटा नेपालमा चलेको गीत थियो नि, के सोचे थिएँ जिन्दगीमा के के भयो आज, ठ्याक्कै त्यस्तै भइदियो जिन्दगीमा। जुन सपना बोकेर हामी नेपालीहरू नेपालदेखि कति देशमा गइन्छ नि त, रोमानिया, माल्टा, पोल्यान्ड होइन, साइप्रस, युरोपका धेरै ठाउँमा जाने। लगभग 100मा चाहिँ तपाईँको 60 ओभरअलको के हुन्छ भन्दाखेरि तपाईँको त्यो देशमा गइसकेपछि लास्ट टाइममा तपाईँको रातो पासपोर्टको लागि पोर्चुगल जाने सोच हुन्छ नि त। त्यो सोच अहिले चकनाचुर भएको छ क्या। मेरो पनि सोच त्यही थियो होइन, म नेपालदेखि माल्टा जान्छु, माल्टा गएर जाँदाको लाको जति पनि रकम हुन्छ त्यो रकम थोरै धेरै तिर्छु अनि अलिकति पासमा आफूलाई चाहिने केही युरो बनाउँछु अनि त्यसपछि पोर्चुगलतिर जान्छु भन्ने सोच थियो नि त। त्यो सपना अहिले चकनाचुर भएको छ। यस, सो आजको भिडियोमा हामीहरूले यसै सम्बन्धी कुरा गर्नेछौँ। सो काममा थिएँ दिनभरि, अब वार्डभित्र काम थियो होइन, मोबाइल चलाउन खासै पाइनँ नि त। ब्रेक टाइममा यसो चलाउँदाखेरि त्यति धेरै न्युजहरू पनि थाहा पाइनँ। काम सकिसकेपछि चाहिँ यसो मोबाइल खोल्छु भन्दाखेरि न्युजहरू स्क्रोल गरौँ गरौँ गरौँ, पोर्चुगलको सेफ इन्ट्री लक, पोर्चुगलमा सेफ लक बन्द भयो, अब पोर्चुगलमा आउने जति पनि नेपाली बाहिरबाट आउनुहुन्छ सबैलाई गाह्रो पर्छ। यस्तै न्युजहरू सुन्दा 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 होइन, अब के मेरो सोच पनि के थियो भन्दाखेरि अब यहाँ धेरै समयसम्म बस्ने सोच थिएन, माल्टामा धेरै समयसम्म बस्दिनँ, लगभग धेरै भनेको म्याक्सिमम् 3 महिना जति बस्छु भन्ने सोच गराएको थिएँ। तर अहिले पोर्चुगलले सबै सपना चकनाचुर पारिदियो होइन। अनि त्यसपछि जब तपाईँको काम सकियो, पञ्च हानियो, पञ्च हानिसकेपछि बसमा बसेर यसो हेर्छु, न्युज हेर्छु, हो कि होइन भन्छु, खोज्छु खोज्छु खोज्छु, सबतिर सबतिर हेरेँ, ताकि मैले नै तपाईँको पोर्चुगलको त्यो अनलाइन न्युजहरूमा पनि हेरेँ, कुरा सत्य रहेछ। कसैले भन्छ नि टिकटकको कुरा सत्य हुन्न, फेसबुकको कुरा सत्य हुन्न, तर कुरा सत्य हो। पोर्चुगलले सेफ लक बन्द गरिदियो। सो माल्टामा कति धेरै नेपालीहरू रहनुहुन्छ होइन, कति धेरैको जाने सोच थियो होला, केही समय रोकिनु होला। म त त्यही अनुरोध गर्दछु, किनकि हावा तरिकाले गएर दुःख पाउनु भन्दाखेरि दुःख पाउनुभन्दा बढी चाहिँ अलिकति केही धैर्य गरौँ न त, पछि केही न केही त पोर्चुगलले नयाँ सिस्टम लिएर होला नि त। यतिका समयसम्म तपाईँको धेरैलाई रातो पासपोर्ट दिएको थियो, धेरैको टिआरसी बनिरहेको थियो, तत्कालै बन्द गरेको छ। त्यसको लागि केही न केही त सिस्टम त गर्ला नि त। सिस्टम त छ, तपाईँ डाइरेक्टली तपाईँ पोर्चुगलको तपाईँको स्ट्याम्प लगाएको जस्तो हामी माल्टाबाट नेपालदेखि माल्टा आउँदाखेरि जस्तो हामी स्टडी भिसामा आइयो नि, जस्तो वर्किङ भिसामा आइयो, एउटा लेबरर भिसामा आइयो नि त, त्यस्तै गरेर पनि तपाईँ पोर्चुगल जानुभयो भने त सजिलैसँग बन्छ। तर तपाईँको युरोपमा आइसकेपछि तपाईँको सेन्जेनको टिआरसी हुँदैमा अब पोर्चुगलमा गएर रातो पासपोर्ट बन्छ, पोर्चुगलमा गएर सजिलै काम पाइन्छ भन्ने चाहिँ नसोच्नु होला, किनकि आफैलाई गाह्रो पर्ने गर्दछ। पोर्चुगलले नयाँ नियम ल्याएको छ। सो कति धेरै नेपालीहरू हुन्छ माल्टा, पोल्यान्ड होइन, साइप्रस, रोमानिया पनि सेन्जेनमा भयो होइन, पुरै सेन्जेनमा भएको छैन रे, तर सेन्जेनमा भयो भन्ने न्युजहरू आएको छ होइन। कसैले भन्नुहुन्छ हो सेन्जेन भन्नुहुन्छ, कसैले होइन भन्नुहुन्छ, त्यो चाहिँ मैले खासै बुझ्न पाएको छैन। सो तपाईँहरू यदि पोर्चुगल जाने सोच बनाउनु भएको छ भने मेरो अनुरोध, मेरो भिडियो कति धेरैसम्म पुग्छ पुग्दैन त्यो त म केही पनि भन्न सक्दिनँ होइन, तर एकछिनको लागि रोकिनु होला, एकछिनको लागि धैर्य गर्नु होला। पक्कै पनि जे हुन्छ राम्रैको लागि हुन्छ। कि मेरै सोच थियो तपाईँको माल्टा गइसकेपछि माल्टामा बस्ने, लगभग धेरै भनेको 8-9 महिना बिताउँछु माल्टामा, त्यसपछि ठ्याक्कै पोर्चुगल जान्छु। पोर्चुगल गएर यति समयमा कार्ड आउँछ, यति समयमा कार्ड आइसकेपछि नेपाल जाँदाखेरि यो उमेरमा यो हुन्छ, मेरो फ्यामिलीको लागि बेस्ट हुन्छ फ्युचर। जे सोचेको थियो नि त्यो भइदिएन क्या। एउटा उखान छ नि, जे सोचेको, जे एउटा उखान छ क्या, सोचेको नहुने नै वास्तविक जिन्दगी हो। ठ्याक्कै मेरो जिन्दगीमा मेल खायो। सो एभ्री वान, अब यो भिडियो कतिसम्म पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ होइन। पोर्चुगलले दुःखको खबर लिएर आयो नि त। हामीहरू जस्तो मान्छेहरूलाई चाहिँ धेरै दुःखको खबर लिएर आयो क्या, धेरै दुःख गराइदियो। हुन त कति कति धेरै पोर्चुगलमा भएको होइन धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ठिकै हो पनि भन्नुहुन्छ, किनकि राम्रो हो भन्नुहुन्छ। पोर्चुगलमा दुःख पाउनुभन्दा पोर्चुगल यो सिस्टम लगाइदिएको धेरै राम्रो भन्नुहुन्छ। तर म नेपाल हुँदा मैले देखेको नेपाल, मैले नेपालमा भोगेको पीडा र तपाईँको माल्टा आइसकेपछि धेरै फरक छ नि त। म माल्टा आइसकेँ, म युरोप आइसकेँ, अब तपाईँको नेपालमा कति नेपालीहरू हुनुहुन्छ क्या, बेरोजगार हुनुहुन्छ, म जस्तै कति लाखौँ नेपाली हुनुहुन्छ क्या जो विदेश जान खोजिरहनु भएको छ। मैले उहाँहरूलाई विदेश नआउनुहोस्, विदेशमा दुःख छ, नेपालमै केही गर्नुहोस् होइन, नेपालमै राम्रो गर्नुहोस्, नेपालमै बस्नुहोस्, मैले चाहिँ भन्न सक्दै सक्दिनँ क्या। आउनुहोस् न, विदेश आउनुहोस्, मस्त कमाउनुहोस् होइन, 10-15 वर्ष नै किन नहोस् कमाउनुहोस् न, सके फ्युचर यतै बनाउनुहोस् होइन, आफ्नो फ्युचर हेर्ने हो नि त। जब आफैसँग छैन भने आफैले देशलाई के दिनु, त्यसको लागि त आफूसँग पनि केही हुनु पऱ्यो नि त। त्यसको लागि मस्त आउनुहोस् न, विदेश आउनुहोस्, कमाउनुहोस्, पछि गएर हो क्या नेपालमा गर्ने। अहिले त्यो कन्डिसनमा चाहिँ म चाहिँ त्यो गर्न सक्दिनँ। सो पोर्चुगलमा हुने कति धेरैले नआउनुहोस्, पोर्चुगलको अवस्था यस्तो छ उस्तो भनेर सजेसन पनि गर्नुहुन्छ, म चाहिँ यसमा केही बोल्न सक्दिनँ। सो मैले जानेको हुन त मेरो यो भिडियो धेरै सामु पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, किनकि मेरो यो युट्युब च्यानल पनि सुरुमा न्युज बेसको च्यानल थियो है, सिद्ध बाबा अनलाइन टिभी थियो। म चाहिँ भगवान्प्रति धेरै आस्था राख्ने मान्छे होइन, घर अर्घाखाँची बसेको बुटोल, बुटोलमा हुने कति धेरैलाई थाहा सिद्ध बाबा मन्दिर फेमस छ। सो सिद्ध बाबाकै नामबाट खोलेको थिएँ, अनलाइन पनि राम्रै चल्यो होइन, 1.5 वर्षसम्म न्युज बेसमा चलाएँ, राम्रै सब्सक्राइबरहरू बनाउँदै थिएँ, बिचमा माल्टाको भिसा लाग्यो, टाइम दिन सकिनँ। सो अहिले चाहिँ मैले अब आफैले आफ्नै कन्टेन्टहरू बिकाउँछु भनेर चाहिँ आफ्नै नाम राखेर चलाएको च्यानल हो। सो यो भ्युज जाओस् नजाओस् त्यसमा चाहिँ सरोकार भएन मलाई, एक दिन न एक दिन गर्दै गइसकेपछि जेन्युन कन्टेन्ट दिइसकेपछि भिडियो तन्किन्छ तन्किन्छ होइन, च्यानल माथि उठ्छ उठ्छ। फ्रिज भएको च्यानल हो, 8-9 महिनासम्म नराखेको च्यानल हो। यति सुरुको क्षणमा पनि तपाईँहरूले माया दिनुभएको होइन, एउटा दुइटा भिडियो हाल्दाखेरि 3-4 जनाले भए पनि इन्स्टाग्राममा नाम सर्च गरेर दाइ तपाईँसँग केही बुझ्नु थियो केही बताइदिनुहोस् न भन्नुहुन्छ, आफूले जानेको कुरा मैले बताउनु पर्छ, मेरो लागि त्यही नै एचिभमेन्ट हो। सो के भनौँ, अब जे हुन्छ राम्रोको लागि हुन्छ। पोर्चुगल यस्तो गरिदियो भने टेन्सन नमान्नुहोस्, टेन्सन मानिया त्यही मैले पनि कति मान्थेँ, कति मानिरहेको छु होइन। के गर्नु मानेर के गर्नु, टेन्सन लिएर के गर्नु। जुन खालको म नेपालदेखि सोच बनाएर आएको थिएँ नि, आजको पोर्चुगलले निकालिदिएको जुन सोच, पोर्चुगलले निकालिदिएको जुन न्युज देखेँ नि, पोर्चुगलको जुन संसदमा भएको त्यो पास भएको 89 समथिङ, 89 अरे 81 अरे 89, त्यो खालको मैले सिस्टम पोर्चुगलमा पास भएको देखेँ नि। सो मैले दुःख कसरी, मैले मेरो दुःख कसरी बताऊँ क्या, म जस्तै हजारौँ नेपालीहरू हुन्छ मसँगै काम गर्नुभएको बुटोलमा होइन। एकजना दिदी साइप्रस जानुभयो, साइप्रसबाट दिदी त्यहाँ बसेर पनि त्यहाँबाट इलिगल रूपमै पोर्चुगल जाने सोच थियो। अनि अर्को दिदी कता हुनुहुन्छ, पोल्यान्ड हो कि कता हुनुहुन्छ, त्यो दिदी पनि अहिले पोल्यान्डमै हुनुहुन्छ, पोल्यान्डमै अड्किरहनु भएको छ, आएको धेरै भएको छैन। त्यो दिदी पनि त्यहाँबाट पोर्चुगलै जाने सोच थियो। सबैको सोच पोर्चुगल थियो, पोर्चुगलले लास्टमा केरा देखाइदियो, लाखा भनेर केरा दियो पोर्चुगलले। अब चाहिँ केरा खाने बाहेक अरू केही पनि छैन। लेट्स चाहिँ हेर्दै जाउँ, जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ ए पोर्चुगलले पनि यो नियम सधैँभरि लागू गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि पोर्चुगल एउटा यस्तो देश हो जसको ऋण भन्नुहुन्छ भने कति बिलियन डलर छ क्या। पोर्चुगलले जस्तो हामीहरूले देख्नलाई सजिलो, रातो पासपोर्ट आउँछ, रातो पासपोर्ट आइसकेपछि अरू देशमा जान्छौँ भन्नलाई हामीहरूलाई सजिलो छ नि। मैले बुझेको कुरा पोर्चुगलको पासपोर्ट आइसकेपछि पनि नि हामीहरूले ट्याक्स चाहिँ पोर्चुगलमै तिर्ने हो क्या, पछि जहाँ गए पनि जे गरे पनि ट्याक्स भनेको तपाईँको हामीले पोर्चुगलमै तिर्ने हो। अरू देशमा काम गर्न गइन्छ, म पोर्चुगलको पासपोर्ट लिएर अरू देशमा काम गर्न गएँ भने पनि तिर्ने ट्याक्स भनेको पोर्चुगललाई हो, फाइदा हुनेको लागि पोर्चुगललाई हो। सो वर्षौँदेखि हुँदै आएको यो फाइदालाई पोर्चुगलले यत्तिकै लात त हान्दैन होला, पक्कै पनि केही नियम परिमार्जन गर्छ होला, नियमहरू कडा ल्याउन सक्छ। जस्तो अब हामी माल्टा, पोल्यान्ड, रोमानिया होइन, साइप्रस, विभिन्न युरोपियन कन्ट्रीको सेन्जन कन्ट्रीबाट सजिलै जान मिल्ने तरिकाको थियो भने अब त्यो नआउन सक्छ, किनकि वर्किङ भिसामै तपाईँको भिसा लगाउनु पर्ने सिस्टम आउन सक्छ। अभियसली त्यो चाहिँ नहोला भन्न म सक्दिनँ, तर केही न केही नियम परिमार्जन चाहिँ गर्छ। गर्नकै लागि अहिले सेफलक बन्द गर्यो। अब के गर्नु, मैले मात्र गडसँग प्रे गरेर हुने पनि केही होइन। म जस्ता लाखौँ नेपाली हुनुहुन्छ जसले गडसँग प्रे गर्नुभएको होइन, काम होस् भन्नुभएको, काम होला नहोला आफ्नो ठाउँमा छ। सो त्यही हो। अब जति पनि पोर्चुगलमा नेपालीहरू हुनुहुन्थ्यो, जति पनि पोर्चुगलमा अहिले अब काम नपाएर जस अलिकति टेन्सनमा हुनुहुन्थ्यो नि त नेपालीहरू, कति धेरैले काम पाउनु भएको छैन, कति धेरै होइन यत्तिकै बस्नु भएको छ नि त। सो तपाईँहरूले काम पाउनु पनि ठुलो कुरा हो। यदि पोर्चुगलले त्यो नियम गरेर त्यहाँ भएका नेपालीहरूको, त्यहाँ भएका अरू देशका व्यक्तिहरूको जीवन राम्रो हुन्छ नि, राम्रो हो, के भन्न सकिन्छ र। सो अहिलेको लागि चाहिँ मैले के भन्न चाहन्छु भने पोर्चुगल जाँदै नजानुहोस् यो कन्डिसनमा, वेट गर्नुहोस् न, 1-2 महिना वेट गर्नुहोस्, कमाउने पैसा नै हो होइन। तपाईँ पोर्चुगल गएर एक वर्ष हतारमा गएर तपाईँको कार्ड पनि ढिलो आइदिने, अनि पैसा पनि नहुने, घरबाटै मगाएर खानुपर्ने स्थिति भइदिने, अनि यता न उतिको हुँदा पनि त्यो जतिको टेन्सन पनि फेरि अरू हुन्थेन है। सो कमाउने पैसा नै हो, पैसा कमाउनु भनेर हामीहरूले देश छोडेको। हामी नेपालीहरूको मेन एम भनेको एभ्रिथिङ is money होइन, भनिन्छ नि एभ्रिथिङ is money, सबै त पैसा भने जस्तै हामीहरू पैसा कमाउनकै लागि देश छोडेको। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, यो देशमा मात्र नै, माल्टा मात्र नै, पोल्यान्ड, साइप्रस, रोमानिया, के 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 खाने त युरोपियन देशहरू, त्यो देशमा बस्ने एकछिन मस्त पैसा कमाउनुहोस्। पछि पोर्चुगलले राम्रो तरिकाको सिस्टम लिएर आयो भने चाहिँ let's see सँगै फ्लाइट हानौँला, अरू के हुन सकिन्छ। अनि त्यस्तै गरेर जति पनि तपाईँको अब टिकट काट्नुभयो, जाने तयारी गर्दै हुनुहुन्छ भने बुझेर जानुहोस् होइन। अब चाहिँ एजेन्टहरूले विभिन्न बहाना गर्ने गर्छन्। जति पनि तपाईँको पोर्चुगलको निम्ति काम गर्ने तयारीमा हुनुहुन्थ्यो जतिजना पनि, सो बुझेर गर्नुहोस्। अब चाहिँ हावा तरिकाले नगर्नुहोस्। एजेन्टहरूले त जे पनि भन्छन्। यतिसम्म मैले देखेँ कि यिनी कोही कोही एजेन्टहरू यतिसम्मका कमिना हुन्छन् नि। माल्टाको मैले सन्दर्भमा यतिसम्मको फटा एजेन्टहरू देखेँ नि। तपाईँको भिसा तपाईँको सेटिङमा हुन्छ, पैसा तपाईँको 18 लाख जति लाग्छ नेपाली, भिसा 100% ग्यारेन्टी हो, पैसा चाहिँ अब दिनुपर्छ, पैसा लागेको कुरा दिनुपर्छ, भिसा चाहिँ 100% हुन्छ। यतिसम्म मैले भनेको फटा एजेन्टहरू भेटेँ क्या। हो त्यही हो, यति कामबाट आएको थिएँ, एउटा भ्लग हान्छु, अपडेट दिन्छु भनेर यो भिडियो बनाएको। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो या हेर्नु भएन त्यो मलाई थाहा हुने कुरो भएन। त्यही हो, भिडियोमा सबै कुरा भनिसक्यो होइन। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नु होला, माया गरिदिनु होला होइन। नियमित रूपमा कामले गर्दा कहिले काहीँ भ्याइन्न होइन भिडियो हाल्नलाई, सो त्यही पनि मैले भिडियो हाल्ने कोसिस चाहिँ गरिरहेको हुन्छु। त्यही हो, बुझेर मात्रै गर्नु होला होइन। केही अपडेट भयो भने पनि मलाई पनि जानकारी दिनु होला, तपाईँलाई जानकारी दिन्छु, फाल्ने बल्ले पालै छैन क्या होइन। सो ल, यो भिडियोबाट म पनि बिदा हुन्छु, हामी अर्को भिडियोमा भेट्नेछौँ। चाओ।